आज मैले ल्याएको छु म्यान, के हो म्यान, के सायरी, सायरी by D7 featuring SD Man man, produced by Kemon Music छ। Let's go man, D7 man हुन्छ नि, हामीले चार पाँचवटा गीत सुनिसकेका छौँ। D7 is all about त्यो तरिकाको आफ्नो इमोसनहरू, आफ्नो रियालिटीमा लाइफमा भइरहेको कुराहरू पोख्ने गर्छन् बिटको थ्रु। यसपालि के छ man, let's go, let's go. फेरि बिट हेर्न, बिट हेर्न म्यान, चलेको बिटमा म्यान उसले के दिनेवाला छ man, let's go. This time in this beautiful beat, it's a song called Saayari by D7 featuring Nasty Man. Let's go. Woo, woo. सिधै सुदूरपश्चिमबाट।
चौतारीमा बस्दै तिम्रो लागि हेर सायरी लेख्दैछु, तिम्रो मान्यता मेरो सभ्यता सबै मेट्दैछु। मेरो माया अपुर थियो होला बरालिँदै गयो, हेर किन गयौ तिमी ठाउँ त फराकिलो थियो। मनभरि पीडा छ, आँखाबाट आँसु खस्छ, आत्मामा बस्यो जहिले तिम्रो छायाको छ। सायद बगैँचाको फुल मेरो भागमा थिएन, सायद भाग्य उसको थियो, भाग्यले नि उसलाई रोज्छ। मेरो अन्तिम चाहना तिमी हाँसी खुसी बस्नु, जिन्दगीमा मद्दत चाहिए एक बार मलाई खोज्नु। तिमीले मलाई छोडे नि उसले तिमीलाई नछोडोस्, लाइफ तिम्रो बनोस्, ड्रिम तिम्रो पुरा होस्। म तिम्रो अघि गलत, तिमी सधैँ राम्रो हुनु। फुलमा बास्ना भए भमराहरू कति आउँछन्, त्यो बास्ना जोगाउन तिमी पोजिटिभली हिँड्नु। जमाना ठिक छैन, तिमी सबैसम्म घुल्नु। तिम्रो आँखामा कहिले आँसु नदेखु सानी, तिम्रो आँखामा कहिले आँसु नदेखु तिमी।
माया यति पनि नगर्नु कि होइन, त्यो मान्छेको लागि जिन्दगी एक्लै काट्नु परोस् भन्ने तरिकाको। एन्ड यो कस्तो खालको लाइन हो भन्दाखेरि चाहिँ हुन्छ नि, जुन केटीले जुन केटाले तिमीलाई घात गरेर गयो त्यसको लागि अझै पनि मनमा माया छ र ऊ टाढा भए पनि खुसी हाँसी खुसी बसोस् भन्ने तरिकाको। मेरो लाइन हेर्नु राम्रो छ म्यान, दामी। यसपालि म्यान D7 is back again with this song.
फुलमा बास्ना भए भमराहरू कति आउँछन्, त्यो बास्ना जोगाउन तिमी पोजिटिभली हिँड्नु। जमाना ठिक छैन, तिमी सबैसम्म घुल्नु। तिम्रो आँखामा कहिले आँसु नदेखु सानी, तिम्रो आँखामा कहिले आँसु नदेखु तिमी हाँसिरहनु, हेर जहिले पनि तिमी हाँसिरहनु। चौतारीमा बस्दै तिम्रो लागि हेर सायरी लेख्दैछु, तिम्रो मान्यता मेरो सभ्यता सबै मेट्दैछु।
That's fact. सबै मेट्दैछु
मेरो माया अपुर थियो होला बरालिँदै गयो, हेर किन गयौ तिमी ठाउँ त फराकिलो थियो।
थियो होला बरालिँदै गयो, तिमी ठाउँ त फराकिलो थियो।
आज मलाई गर्न मन छ पिरतीका कुरा, जिउमा छ रातो सारी हातमा रातो चुरा। या अतीतका दिनहरू कहाँ बिर्सेको छु र, तिमीसँग जिउने सपना गर्न पाइन पुरा।
वाह।
खाएका ती बाचाहरू सपना जस्तै खेर गए, तिमी साथमा हुँदाखेरि लाग्दैन थियो कुनै भए।
ओ
हामी दुई र हाम्रो दुई भन्ने सपना मनमै रहे। लाखौँ कोसिसको उचाइबाट म तिम्रो धक्काले झरे, कैयौँ आफ्नो भावना मनमै दफन गरे। कैयौँ हार छन् मेरा सुनाउला तिमीलाई यदि जरुरी परे। फुल भनी पुज्न खोजे बिझ्यौ काँडा सरी, तिम्रो ओठमा हाँसो मेरो आँसु आँखाभरि। भुल्थ्यो मेरो दास्ते तिमीलाई आकाशको त्यो जुनसँग परेवाको जोडी। सोचे सबै भयो भर्तभङ्ग, पूर्णिमाको जुन टल्किँदा तिम्रै बाटो ताक्छु। मन्दिर पस्दा तारा खस्दा तिमीलाई नै माग्छु। सुत्दाखेरि देख्ने तिम्रो सपनाबाट जाग्छु र यथार्थमा बिउजेर म आफ्नो बाटो लाग्छु। या या या।
D7 राम्रो फिचर लिएर आएको छ म्यान, कसम राम्रो फिचर ल्याएको छ म्यान, दामी शब्द दिइरहेको छ म्यान, हुन्छ नि। हेर त यो लाइन सुन्न।
यदि जरुरी परे फुल भनी पुज्न खोजे बिझ्यौ काँडा सरी, तिम्रो ओठमा हाँसो मेरो आँसु आँखाभरि। भुल्थ्यो मेरो दास्ते तिमीलाई आकाशको त्यो जुनसँग परेवाको जोडी। सोचे सबै भयो भर्तभङ्ग, पूर्णिमाको जुन टल्किँदा तिम्रै बाटो ताक्छु। मन्दिर पस्दा तारा खस्दा तिमीलाई नै माग्छु। सुत्दाखेरि देख्ने तिम्रो सपनाबाट जाग्छु र यथार्थमा बिउजेर म आफ्नो बाटो लाग्छु। या या या।
चौतारीमा बस्दै तिम्रो लागि हेर सायरी लेख्दैछु, तिम्रो मान्यता मेरो सभ्यता सबै मेट्दैछु।
सबै मेट्दैछु
मेरो माया अपुर थियो होला बरालिँदै गयो, हेर किन गयौ तिमी ठाउँ त फराकिलो थियो।
यो होला बरालिँदै गयो।
हेर पावैमा पाउँछु तिम्रा कति सुहाएका, हेर कानैमा झुम्का तिम्रा कति सुहाएका। मनै त हो मेरो तिमीलाई खोजिरहन्छ, एकान्तमा तिम्रो बोली सुन्न खोजिरहन्छ।
ओए म्यान, ओए म्यान, हुन्छ नि, त्यो तरिकाले लास्टमा त्यो फ्लेभर के सुदूरपश्चिमतिरकै भाषाको फ्लेभर हुन्छ नि, त्यताको ल्याउन खोजेको छौ, दामी लाग्यो म्यान। हुन्छ नि, तिमीले यो सुदूरपश्चिमेली भाकाको यो अलिकति फ्लेभर अझै म्यान अगाडि अगाडिमा पनि लिएर आएको भए अलि म्यान तिम्रै टाइपमा जान्थ्यो कि यो। तर म्यान ठिक छ म्यान, हुन्छ नि, एसडी म्यानलाई तिमीले फिचर गरेर राम्रो गर्यो म्यान। एसडी म्यानले पनि म्यान दामी लेखेको छ म्यान यसमा है। सायरी भनेको म्यान हुन्छ नि, यो टपिकै म्यान त्यो तरिकाको सायरी टाइपको म्यान हुन्छ नि। सायरी भनेको चाहिँ एउटा हुन्छ नि गजल, त्यो तरिकाको कविता टाइपको हुन्छ नि, त्यो तरिकाले लेखेको छ म्यान, दामी छ म्यान। जुन तरिकाले सोचेको थिएँ मैले यो गीत, त्योभन्दा राम्रो रहेछ म्यान, डेन्जर छ म्यान, बिट अनुसारको गीत म्यान, दामी लाग्यो। एन्ड D7, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म्यान हुन्छ नि, you are doing त्यो तरिकाले चाहिँ राम्रो तरिकाले गरिरहेछौ। एन्ड केमन म्युजिकलाई पनि shout out, thanks for produce हुन्छ, thanks for mix mastering their work, their art भनौँ न, into this song, into this beat। And के भन्ने म्यान हुन्छ नि, D7 is all about, मैले के भन्न चाहन्छु भने चाहिँ म्यान हुन्छ नि, यो भ्युवर्सहरूलाई, लिसनरहरूलाई, अडियन्सहरूलाई चाहिँ he is doing त्यो तरिकाले चाहिँ म्यान आफ्नो तरिकाबाट आफ्नो आफूले सकेको म्यान हुन्छ नि, आफूले सकेको, आफूले टाइम मिलाएर चाहिँ म्युजिकलाई चाहिँ टाइम दिइरहेको छ। एन्ड त्यो नै सबभन्दा ठुलो कुरो हो, किनकि आफू जुनमा हुन्छ नि, आफू जुनमा प्यासनेट एबाउट छ नि म्यान, त्यो तरिकाले चाहिँ त्यो काममा लागि पऱ्यो भने चाहिँ एक दिन एक दिन सफल हासिल हुन्छ। र D7 is अहिलेको अहिले चाहिँ म्यान स्ट्रगलिङ फेज हो। र भविष्यमा म्यान हुन्छ नि, he's gonna blow up man हुन्छ नि, somehow some day man। त्यो तरिकाले चाहिँ we never know man हुन्छ नि, मान्छेहरूलाई कुन कुन बेला कुन गीत मन परिदिन्छ थाहा हुँदैन। त्यही भएर keep on moving, keep on grinding, keep on hustling and त्यो तरिकाले टाइम मिलाउनु होला for music man। For music मात्र होइन, फर म्यान हुन्छ नि, सबै तरिकाको म्यान मान्छेहरूलाई चाहिँ आफ्नो आफ्नो तरिकाको कुन कुन के के काम मनपर्छ, टाइम छुट्याउनु पर्ने हुन्छ आफू जे काम गरे पनि। Let's go man, life is all about ups and down। यो गीत बवाल छ म्यान, सायरी केटाहरूको मनमा चोट परेको रहेछ। We can man connect to it। हाम्रो पनि मनमा परेको थियो र स्टिल केही चोटहरू छ, तर पनि म्यान हुन्छ नि, त्यो तरिकाले हामी चाहिँ अगाडि बढिरहेछौँ, जस्तो जस्तो जे भए पनि भन्ने तरिकाले। Let's go man, SD man माया छ र D7लाई माया छ है। Let's go, constant गर्दै जानु होला। Thanks for recommendation, let's go।